मुख्यमन्त्रीलाई साह्रो बेसी सुर्ता चाहिँ केमा छ भन्दाखेरि सिटिजन एक्सन पार्टीको भोट चाहिँ 6% मात्रै आयो भनेर साह्रो सुर्ता गर्नुहुन्छ। म मुख्यमन्त्री महोदयलाई भन्न चाहन्छु, 6% भोटलाई हामी चाँडै नै 56% बनाउला, तर तपाईँको हिजो अस्ति फेब्रुअरीमा 63% जनताले तपाईँलाई राम्रो भन्दै थियो, अहिले झरेर त 53मा पो पुगेछ त हौ। 10% त 4-5 महिनामा झरेछ। अन्त यस्तै पाराले 29मा त तपाईँको पपुलारिटी 0 हुने रहेछ। अनि म सरकारलाई सुझाव दिन चाहन्छु, सिटिजन एक्सन पार्टीको भोट हामी आफै बढाउँछौँ, त्यो हाम्रो जिम्मा हो, हामीले त्यो आफै जिम्मा लिन्छौँ। तर तपाईँको त्यो 4 महिनामै 10-10% जुन झर्दैछ त्यो भोटको तपाईँले सम्हाल्नुहोस् न हौ। यो पार्टीको काम गर्ने ओएसडीहरूको पनि अब धेरै दिन चाहिँ तपाईँहरूको पद बस्नेवाला छैन, किन भन्दा जुन पद तपाईँले लिनु भएको छ त्यो पद अब तलब चाहिँ सरकारको खाने, काम चाहिँ रुलिङ पार्टीको गर्ने, त्यो त मिलेन। त्यस कारणले गर्दा यसमा हामी कानुनी कारवाही गर्छौँ। सरकारको क्यालेन्डर च्यात्दैमा यो हुनसक्छ देशको पहिलो इतिहास होला जहाँनिर एकजना नेताको फोटो पुरानो क्यालेन्डर, थोत्रे क्यालेन्डरको फोटो च्यात्दैमा आज 24 घन्टासम्म पुलिसले हिरासतमा राखेको यो सिक्किमको अथवा भारत देशको नै पहिलो इतिहास हो। आज सिक्किमको स्वर्गीय छोगेलको आशीर्वादले गर्दाखेरि त्यो जग्गामा बसेको छ र स्वर्गीय छोगेलकै जमिन त्यो व्यक्तिले कब्जा गरेको छ। अनि त्यो व्यक्तिलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँले हाम्रो अध्यक्षमाथि औँला उठाउने कुनै पनि तपाईँको राजनीतिक अथवा तपाईँको नैतिक अधिकार नै छैन। वर्तमान सरकारको कुनै पनि कार्यक्रम, कुनै पनि उहाँहरूको नेताको भाषण सुन्नुभयो भने सिटिजन एक्सन पार्टीको अध्यक्ष अनि सिटिजन एक्सन पार्टीलाई 15-20 मिनट मुख नछाडिकन उहाँहरूको कार्यक्रम सफल हुँदैन। यो 32वटा सरकार, 32 जना विधायक सिक्किमको जनताले उहाँलाई जिम्मा लगाएपछि त साँडे गोरुले जस्तो मन परी गर्नु थालेको छ एसकेएम सरकारले। यहाँ अघिबाट नै कुरा हुँदै थियो कि सिक्किममा यो अहिलेको जुन वर्तमान सरकार छ, यो वर्तमान सरकारलाई यदि कुनै समूहले सबैभन्दा बेसी मेहनत, सबैभन्दा बेसी खटेर आजको वर्तमान सरकार ल्याउनुमा यदि कुनै समूहको सबैभन्दा बेसी योगदान छ भने त्यो तपाईँहरूको योगदान हो। चालक गुरुजीहरूको योगदानले गर्दा आज यो वर्तमान सरकार दुई दुईपल्ट सत्तामा पुगेको छ। त्यसकारणले गर्दा सिक्किम जस्तो एउटा ल्यान्डलक राज्य, जुन राज्यमा अरू यातायातको अरू विकल्प छैन, यो राज्यमा अरू राज्यमा जस्तो रेल, एयरपोर्ट अनि पानीको तपाईँको यातायातको कुनै पनि सुविधा यहाँ नभएको कारणले गर्दाखेरि सिक्किमको चालकहरू, सिक्किमको जति पनि तपाईँको ट्रक ड्राइभरदेखि लिएर टुरिस्ट भेहिकल्सको ड्राइभरहरूदेखि लिएर ट्याक्सी सर्भिस जति पनि चालकहरू हुनुहुन्छ, तपाईँहरू नै सिक्किमको ब्याकबोन हुनुहुन्छ। तपाईँले नै राज्यको अर्थव्यवस्थालाई, राज्यको इकोनोमीलाई यदि कुदाउँदैछ भने यो सिक्किमको चालक गुरुजी दाजुभाइहरूले गर्दाखेरि आज सिक्किम यहाँसम्म पुगेको छ। त्यस कारणले गर्दाखेरि सिक्किमको यो 50 वर्षको अहिलेसम्म विकासमा, यो 50 वर्षको डेभलपमेन्टमा, यो 50 वर्षको यात्रामा सिक्किमका अति आदरणीय चालक गुरुजी दाजुभाइहरूले सबैभन्दा बेसी योगदान उहाँहरूले पुर्याउनु भएको यो मञ्च मार्फत म सिक्किमको जनतालाई, सिक्किमको अति आदरणीय चालक गुरुजीहरूलाई म यो बताउन चाहन्छु। र वर्तमान सरकारले जब उहाँहरू सत्तामा आइपुग्नु भएको थिएन, जब उहाँहरूले आफ्नो चुनावको समयमा चुनावको प्रचार प्रसार गरिरहनु हुँदा चालकहरूलाई, ड्राइभरहरूलाई best of the best facility दिन्छु, चालकहरूलाई सबैभन्दा राम्रो सुविधा दिन्छु भनेर उहाँहरूले वचन दिनुभएको थियो। तर सरकार आएको 6 वर्षमा पनि आज चालक दाजुभाइहरूले केही पनि यो सरकारकोबाट सहुलियत, केही पनि उहाँहरूले सहयोग नपाएको हामीले महसुस गरिरहेको छौँ। र यो 32वटा सरकार, 32 जना विधायक सिक्किमको जनताले उहाँलाई जिम्मा लगाएपछि त साँडे गोरुले जस्तो मन परी गर्नु थालेको छ एसकेएम सरकारले। एआईको नाममा आज जुन हिसाबमा ट्याक्सी चालकहरूलाई, ट्याक्सी ड्राइभरहरूलाई लुट्ने काम यो सरकारले गरिरहेको छ, यो अत्यन्तै यसको सिटिजन एक्सन पार्टी जोरदार रूपमा यसको खण्डन गर्छौँ। अनि हामी वचन पनि दिन चाहन्छौँ, 29मा सिटिजन एक्सन पार्टीको सरकार आएको बादमा तपाईँहरूलाई यो जुन सरकारले अहिले तपाईँहरूको खुन चुस्ने काम गर्दैछ, त्यो कामबाट, त्यो खुन चुस्ने जुन सरकारको प्रवृत्ति छ, त्योबाट सदा सदाको लागि तपाईँहरूलाई हामी उन्मुक्त गर्नेछौँ। सदा सदाको लागि तपाईँहरूलाई हामी यो व्यवस्थाबाट हामी तपाईँहरूलाई उठाउनेछौँ। र मलाई केही दिन अघि केही चालकहरूले मेसेज गरेर जुन यो एआईको फाइनहरूको विषयमा उहाँहरूले बोलिदिनुहोस् भनेर मलाई मेसेज गर्नुभएको थियो। र सरकारले अहिले बुद्धि लगाएर अब चलो सिक्किमको चालक दाजुभाइहरूले फाइन नतिर्ने नै रहेछ भनेर चाहिँ उहाँहरूले 50% डिस्काउन्ट दिएर जुन फाइन उठाउने काम गर्दैछ, त्यसमा पनि तपाईँको कतिवटा गाडीहरूको 2 लाखसम्म एआईले चलान गरेको छ।
33वटा 34वटा चलान आज एआई को मार्फत यो सरकारले चलानको नाममा यसरी 2 लाखसम्म फाइनहरू ड्राइभरहरूकोबाट उठाउँदैछ। अनि अहिले त्यो नर्मल वेगनर गाडीको हामीले यदि किन्दाखेरि खर्च हेर्नु पर्दाखेरि 2 लाखमा त राम्रो गाडी आउँछ। त्यसकारणले गर्दा जुन हिसाबमा यो 32 तौके सरकारले मनमानी गर्दैछ, जुन हिसाबमा चालक दाजुभाइहरूको खुन चुस्दैछ, यसको सिटिजन एक्सन पार्टी यसलाई हामी बर्दाश्त गर्नेवाला छैनौँ। अनि सिटिजन एक्सन पार्टीको ड्राइभर वेलफेयर काउन्सिलको अध्यक्षको नेतृत्वमा ट्रान्सपोर्ट डिपार्टमेन्टमा एउटा मेमोरेन्डम चलाउँदा सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको अध्यक्ष श्रीमान आशिष राईज्यूले आफ्नो कुराहरू, आफ्नो आवाजलाई बुलन्द उठाउँदाखेरि आज यो एआई भन्ने जुन एआईले तपाईँहरूलाई लुट्दै थियो त्यो एआई पनि बन्द भएको छ। यो सिटिजन एक्सन पार्टीको ड्राइभर वेलफेयर काउन्सिलको अध्यक्षको कारणले गर्दा हो भनेर म सिक्किमको तमाम चालक गुरुजी दाजुभाइहरूलाई म यो भन्न चाहन्छु। अनि तपाईँहरू भनेको ड्राइभरहरू भनेको सिक्किम जस्तो हिमाली राज्यमा, सिक्किम जस्तो पहाडी राज्यको तपाईँहरू एम्बेसेडर हुनुहुन्छ। टुरिस्टहरू आउँदाखेरि सबैभन्दा फर्स्टमा सिक्किमको कोही भेट्छ भने सिक्किमको ड्राइभरहरूलाई टुरिस्टहरूले भेट्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले ड्राइभरहरूलाई त्यही दर्जाको इज्जत, सम्मान, गुरुजीहरूलाई त्यही दर्जाको हामीले सम्मान दिनुपर्छ र त्यो सम्मान दिनुमा यो वर्तमान सरकार चुकेको छ। सम्मानको साटो तपाईँहरूलाई खुनको आँसु यो सरकारले रुवाएको छ। सिक्किमको 6वटा जिल्लाको बाटोघाटोको कुरा गर्नु पर्दाखेरि एक दुईवटा बाटो छोडेर सम्पूर्ण बाटोहरूको हालत आज कस्तो भएको छ यो मैले बताइरहनु पर्ने यहाँ उचित नरहला। किन भन्दाखेरि तपाईँहरू दिन रात त्यही बाटोमा हिँड्नुहुन्छ र त्यो बाटोहरू ठिक गर्नुका लागि तपाईँहरूले भोट दिएर 32वटा विधायक दिएर यो सरकारलाई त्यहाँ पुऱ्याएको। तर आज त्यो बाटोघाटोलाई ठिक नगरेर, त्यो बाटोघाटोहरूलाई मर्मत त्यसको मर्मत नगरेर यो सरकारले उल्टा तपाईँहरूलाई लुटिरहेको छ। त्यस कारणले गर्दाखेरि म सिक्किमको तमाम चालक गुरुजी दाजुभाइहरूलाई यही आह्वान गर्न चाहन्छु, अब तपाईँहरूको विकल्प भनेको तपाईँहरूको दुःख कष्ट, तपाईँहरूको जति पनि तपाईँहरूको गुनासो पोख्ने ठाउँ अथवा आफ्नो कुरा बिसाउने ठाउँ भनेको नै आज सिटिजन एक्सन पार्टी रहेको छ। त्यस कारणले गर्दा आउनुहोस्, सिटिजन एक्सन पार्टीलाई तपाईँहरूले खुल्ला रूपमा हामीलाई सघाउनुहोस्, हामीलाई समर्थन गर्नुहोस्। हामी तपाईँहरूको जति पनि समस्याहरू छ, जति पनि कष्ट दुःखहरू तपाईँले अहिले यो वर्तमान सरकारको कालमा, कार्यकालमा भोग्नु हुँदैछ, त्योबाट हामी तपाईँहरूलाई मुक्ति दिएर तपाईँहरूको लागि उज्जवल भविष्य सिटिजन एक्सन पार्टीले दिनेछ, सिटिजन एक्सन पार्टीले त्यो कामहरू गर्नेछ भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अहिलेको समयमा सिक्किममा जुन राजनीतिक व्यवस्था जुन हिसाबमा चल्दैछ, त्यो राजनीतिक व्यवस्था, त्यो गलत राजनीतिक व्यवस्थालाई चुनौती दिने, त्यो राजनीतिक व्यवस्थालाई टुङ्गो लाउने भनेको केवल सिटिजन एक्सन पार्टी मात्रै हो। र जुन हिसाबमा अहिले सत्ता सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरूमाथि हाबी हुँदैछ, त्यो कुराले स्पष्ट हुन्छ कि सिटिजन एक्सन पार्टीको सरकार 29मा आउँदैछ। 29मा सिटिजन एक्सन पार्टीको सरकार आउँदैछ। किन भन्दाखेरि वर्तमान सरकारको कुनै पनि कार्यक्रम, कुनै पनि उहाँहरूको नेताको भाषण सुन्नुभयो भने सिटिजन एक्सन पार्टीको अध्यक्ष अनि सिटिजन एक्सन पार्टीलाई 15-20 मिनट मुख नछाडिकन उहाँहरूको कार्यक्रम सफल हुँदैन। हिजो मात्रै एकजना सरकारको सिनियर मन्त्रीले भाषण गर्दै थियो अनि भाषण गरेर हाम्रो अध्यक्षमाथि केही आक्षेप लालचनाहरू उहाँले लाउनु हुँदै थियो र मलाई बडा हाँस पनि उठ्यो। किन भन्दाखेरि जुन व्यक्तिले 1000 भोट ल्याएर चाहिँ आज मन्त्री गर्दैछ, त्यो व्यक्ति चाहिँ हाम्रो अध्यक्षको तुलनामा आउँदैन। म कुन नेताको कुरा गर्दैछु त्यो तपाईँहरूले बुझ्नुहुन्छ। र त्यस्तो नेताहरू जुन नेताको कुनै राजनीति गर्ने उहाँहरूकोमा कुनै विचार छैन, कुनै नीति छैन, त्यो नेताहरूले आज आँखा चिम्म गरेर हामीलाई दोष लाउँदाखेरि केही हुनेवाला छैन। किनभने जनताले बुझ्दछ, जनता ज्ञानी छ, जनता सिक्किममा सोच्ने भइसकेको छ। र त्यसले गर्दाखेरि जुन मन्त्रीले पार्टी अध्यक्षमाथि आक्षेप लाउनु हुँदै थियो, उहाँ मन्त्रीले चाहिँ उहाँ आज जुन औदामा हुनुहुन्छ, जसको कारणले गर्दा उहाँ विधायक हुनुहुन्छ, उहाँकै जमिन हडपेको छ त्यो मन्त्रीले। है, म कसको कुरा गर्दैछु म नाम लिन चाहन्न। अनि जुन व्यक्तिलाई आज सिक्किमको स्वर्गीय छोगेलको आशीर्वादले गर्दाखेरि त्यो जग्गामा बसेको छ र स्वर्गीय छोगेलकै जमिन त्यो व्यक्तिले कब्जा गरेको छ, अनि त्यो व्यक्तिलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँले हाम्रो अध्यक्षमाथि औँला उठाउने कुनै पनि तपाईँको राजनीतिक अथवा तपाईँको नैतिक अधिकार नै छैन। किन भन्दाखेरि आज जुन सिटिजन एक्सन पार्टीले काम गर्दैछ त्यो कुराहरूमा तपाईँहरूले काम गर्नुहोस्। विपक्षमा रहँदाखेरि तपाईँले के के भन्नुभएको थियो त्यो कुराहरू जनतालाई थाहा छ, जनताको मनमै छ, जनताले बोल्नु मात्रै नसकेको र सही समय पर्खिँदैछ। सही समय आएपछि जसरी अस्ति नामथाङ रातिपानी क्षेत्रबाट दुईजना सिक्किमका असल युवाहरू, आँटी युवाहरूले जुन हिसाबमा सिटिजन एक्सन पार्टीमा उहाँले सामेल हुनुभएको थियो, त्योबाट नि स्पष्ट हुन्छ अब सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा चाहिँ पहिरो जानु सुरु भइसकेको छ। बिस्तारै बिस्तारै त्यहाँबाट पहिरो चल्दैछ र जुन व्यक्तिहरूले, जुन जनताले यो एसकेएम पार्टीको सुरुवातमा निभ राखेको थियो, त्यो व्यक्तिहरूको आज यो सरकारले मूल्याङ्कन गरेको छैन। त्यो व्यक्तिहरूको मेहनत परिश्रमलाई यो वर्तमान सरकारले कदर गरेको छैन र दुःखको साथी भुल्नेहरूको कहिले पनि अन्त राम्रो हुँदैन र त्यही सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सुरु भइसकेको छ। उहाँहरूको ग्रासरुट लेभलको कार्यकर्ताहरू, जुन कार्यकर्ताहरूले रात दिन एक गरेर, खुन पसिना एक गरेर यो वर्तमान सरकारलाई चौकीमा पुर्याउने काम गरेको थियो, उहाँहरूको आज शोषण दमन हुन थालिसकेको छ। र सरकारको क्यालेन्डर च्यात्दैमा यो हुनसक्छ देशको पहिलो इतिहास होला जहाँनिर एकजना नेताको फोटो पुरानो क्यालेन्डर, थोत्रे क्यालेन्डरको फोटो च्यात्दैमा आज 24 घन्टासम्म पुलिसले हिरासतमा राखेको यो सिक्किमको अथवा भारत देशको नै पहिलो इतिहास हो। किन भन्दा प्रजातन्त्रमा संविधानले, भारतको संविधानले तपाईँ हामीलाई आफ्नो कुराहरू राख्नु, आफ्नो कुराहरू फ्रिली राख्नु, आफूलाई रिस उठेको छ भने त्यो रिस पोखाउने भारतको संविधानमा त्यो व्यवस्थाहरू छ। Freedom of speech and expression भन्छ त्यसलाई। अनि क्यालेन्डरमा फोटो च्यात्नु चाहिँ त्यो कुनै ठुलो अपराध होइन। तर यो सरकारले सिटिजन एक्सन पार्टीसँग अत्तालिएर क्यालेन्डरको फोटो च्यात्दाखेरि आज 24 घन्टाको लागि हाम्रो कार्यकर्ताहरूलाई थुनेको छ। र याद रहोस्, त्यो चौकीमा बस्ने व्यक्तिहरू कहिले पनि त्यो चौकीमा सदा सदाको लागि बस्दैन। एक दिन तपाईँ पनि यो लाभरको चौकीमा फर्केर आउनुपर्छ, तपाईँहरू पनि यो लाभरको चौकीमा फर्केर आउनुपर्छ। त्यो दिनहरू पनि तपाईँले स्मरण गर्नुहोस्। किन भन्दाखेरि जुन हिसाबमा साँडे गोरुले जस्तो जुन हिसाबमा अहिले तपाईँहरूले काम गर्नुहुँदैछ, तपाईँहरू आफै खतरामा हुनुहुन्छ। म तपाईँहरूको भविष्य साह्रो ठिक देख्दिनँ। बेसी जस्तो नेताहरूको भविष्य त सायद सिक्किमको रोङ्गे जेलमा होला। किन भन्दा जुन हिसाबमा भ्रष्टाचार सिक्किममा हुँदैछ, मनपरी 32वटा सरकार, जनताले 32वटा सिट दियो भन्दैमा जुन यो मनपरी शासन यो 1-1.5 वर्षमा एसकेएम पार्टीले देखाएको छ, सिटिजन एक्सन पार्टीको सरकार आएपछि तपाईँहरूको जग्गा कहाँ हुन्छ त्यो हामीलाई थाहा छ अनि तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा सत्तामा छ भन्दैमा मुखमा जे आयो त्यही बोल्ने काम पनि तपाईँहरू नगर्नुहोस्। किन भन्दाखेरि हामी पनि राजनीति चाहिँ भाँडाकुटी खेल्नु आएको होइन, हामी पनि त्यसै राजनीति गर्नु आएको होइन। र तपाईँहरूले कसरी सरकार चलाउँदैछ भन्ने कुराहरू हामीले जनता माझ, जनताको अगाडि स्पष्ट रूपमा राखिसकेको छ। त्यसकारणले गर्दाखेरि जुन अहिले यो वर्तमान पार्टीका, रुलिङ पार्टीका कार्यकर्ताहरू अथवा नेतै भनौँ न, मुख्यमन्त्रीलाई साह्रो बेसी सुर्ता चाहिँ केमा छ भन्दाखेरि सिटिजन एक्सन पार्टीको भोट चाहिँ 6% मात्रै आयो भनेर साह्रो सुर्ता गर्नुहुन्छ। म मुख्यमन्त्री महोदयलाई भन्न चाहन्छु, 6% भोटलाई हामी चाँडै नै 56% बनाउला। तर तपाईँको हिजो अस्ति फेब्रुअरीमा 63% जनताले तपाईँलाई राम्रो भन्दै थियो, अहिले झरेर त 53मा पो पुगेछ त हौ। 10% त 4-5 महिनामा झरेछ। अन्त यस्तै पाराले 29मा त तपाईँको पपुलारिटी 0 हुने रहेछ। अनि म सरकारलाई सुझाव दिन चाहन्छु, सिटिजन एक्सन पार्टीको भोट हामी आफै बढाउँछौँ, त्यो हाम्रो जिम्मा हो, हामीले त्यो आफै जिम्मा लिन्छौँ। तर तपाईँको त्यो 4 महिनामै 10-10% जुन झर्दैछ त्यो भोट पो तपाईँले सम्हाल्नुहोस् न हौ। पार्टी अध्यक्षलाई एक्लो बनाउँछु भन्दै भन्दै थियो कहाँ उफ्रेर अस्ति, अनि पार्टी अध्यक्ष त एक्लै हुनुहुन्थ्यो नि त सुरुमा। मैले जब सिटिजन एक्सन पार्टी नखोलिकन सिटिजन एक्सन पार्टीको अध्यक्ष श्री गणेश कुमार राईज्यूलाई भेट्यो, उहाँ र म एक्लै भेटेको, उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँ त थाल्दाखेरि पनि एक्लै निक्लिनु भएको र उहाँको जुन विचार छ त्यो विचार कहिले पनि एक्लो हुँदैन भनेर म मुख्यमन्त्री महोदयलाई भन्न चाहन्छु। तर तपाईँकै घरको मान्छे 2009देखि तपाईँलाई बोकेर हिँडेको मान्छेहरूले अहिले तपाईँको क्यालेन्डर च्यात्दैछ त, तपाईँको फोटो च्यात्दैछ त। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा तपाईँले रोकथाम गर्नुहोस्, जनताको मन जित्ने काम गर्नुहोस्, जनताको मन जित्नुहोस् र जनतालाई थुनेर विपक्षको नेताहरूलाई कुटेर कहिले पनि तपाईँको सत्ता अजम्बरी रहँदैन। यदि त्यसो हुनु हो भने नेल्सन मण्डेलालाई 29 वर्ष जेलमा हाल्दा त साउथ अफ्रिकाबाट त अङ्ग्रेजहरूको शासन कहिले नसकिनु पर्ने, महात्मा गान्धीलाई 30-40 पल्ट जेल हाल्दा त भारत कहिले स्वतन्त्र नहुनु पर्ने। त्यसै गरेर सिटिजन एक्सन पार्टीको 2 जना 3 जना छोडिदिनुहोस्, हजारौँ कार्यकर्तालाई जेलमा हाल्दा पनि तपाईँहरूको सत्ता चाहिँ 29मा पक्कै जान्छ, पक्कै जान्छ।
किन भन्दाखेरि राजनीतिमा जनताले तपाईहरुलाई भोट दिएको कारण चाहिँ तपाईहरुले जनताको सेवा गर्छ भनेर तपाईहरुलाई भोट दिन्छ। तर जनताको सेवा गर्नु छोडेर जनतालाई नै दुःख दिने, जनतालाई नै लुट्ने काम जुन सिक्किम क्रान्तिकारी मोर्चाको सरकारले गर्दैछ, त्यो कार्यहरू हेर्दाखेरि चाहिँ अहिलेदेखि नै जनताले रिग्रेट मान्नु थालेको छ र 29 मात्रै पर्खिँदैछ। र धेरैजना यो चालक दाजुभाइहरूसँग ट्याक्सीमा हिँड्दाखेरि उहाँसँग बातचित हुन्छ र उहाँहरूले यति बेसी रिग्रेट गर्नु हुँदैछ, कसो पर्यो भने आजै भोट भयो भने त अहिले नै सरकार ढल्ने भनेर पो भन्दैछ त हाम्रो सिक्किमको गुरुजीहरूले। त्यस कारणले गर्दा यो सबै कुरा हामी सरकारलाई स्मरण गर्न चाहन्छौँ। तपाईँहरू अहिले पनि समय छ, अहिले पनि 2-3 वर्षको समय तपाईँहरूको हातमा छ। जनताको मन जित्ने काम गर्नुहोस्, सिटिजन एक्सन पार्टीको पछाडि नलाग्नुहोस्। हाम्रो पछाडि लाग्यो भने तपाईँहरूलाई केही फलिफाप हुनेवाला छैन। तपाईँहरू आफ्नै कार्यकर्ताहरू स्याहार्नुहोस्। अनि अर्को कुरा, हिजो अस्ति भर्खर 300-400 जना व्यक्तिहरूलाई चाहिँ यो सरकारले विभिन्न पदहरू दिएको छ। विशेष ओएसडी, एडभाइजर, चेयरम्यानहरू चाहिँ 300-400 जना व्यक्तिहरूलाई दिएको छ। अनि यो भारतको इतिहासमा पहिलोचोटि हो यति बेसी व्यक्तिहरूलाई चाहिँ एउटा राज्य सरकारले त्यसरी पदहरू दिएको। अनि म एकजना मन्त्रीको भाषण सुन्दै थिएँ, अहिले एमएलए को ओएसडी भनेर एमएलए को ओएसडी बनाएको छ। अनि उहाँहरूले एक एक गरेर बलेरो गाडी पनि सरकारले दिएको छ, अनि तलब पनि कति 60-70 हजार दिँदै होला। अनि उहाँले भन्दै थियो कि एमएलए ओएसडी टु एमएलए को काम चाहिँ जनताको सेवा गर्नु होइन, पार्टीको काम गर्नु भन्दै थियो। अनि हामी आज भन्न चाहन्छौँ, यो पार्टीको काम गर्ने ओएसडीहरूको पनि अब धेरै दिन चाहिँ तपाईँहरूको पद बस्नेवाला छैन। किन भन्दा जुन पद तपाईँहरूले लिनु भएको छ त्यो पद अब तलब चाहिँ सरकारको खाने, काम चाहिँ रुलिङ पार्टीको गर्ने, त्यो त मिलेन। त्यस कारणले गर्दा यसमा हामी कानुनी कारवाही गर्छौँ। अनि यो जति पनि यो फोकटे ओएसडीहरू यो सरकारले अपोइन्ट गरेको छ, तपाईँहरूको पनि अब हुनसक्छ अहिले जुन हिसाबमा यहाँ ड्राइभरहरूलाई है ट्याक्स बढाएर, जनताहरूलाई ट्याक्स बढाएर जुन हिसाबमा पैसा उठाइँदैछ, त्यो पैसाहरूले चाहिँ राम्रो काममा युज गर्नु पर्यो नि त। तर कामै नभएको मान्छेहरूलाई टिपेर चाहिँ यसरी पार्टीको काम गर्नुको लागि गाडी दिएर तलब दिएर राख्ने जुन प्रथा छ, यो प्रथालाई पनि सिटिजन एक्सन पार्टीले छिटै मास्नेछ। यो तपाईँहरूलाई म बताउन चाहन्छु। अनि यो अहिले वर्तमानमा जुन सरकार चलिरहेको छ, त्यो सरकारको खैरो खन्नु थाल्यो भने त दिनभरि बोल्दा पनि सकिँदैन। र विशेष सिक्किमको सम्पूर्ण सिक्किमको युवाहरू, सिक्किमको चालक दाजुभाइहरू, सिक्किमको सम्पूर्ण अति आदरणीय जनताहरूलाई हामी यही भन्न चाहन्छौँ, सरकार यसरी चल्दैन। र सरकार जुन हिसाबमा अहिले यो वर्तमान रुलिङ पार्टीले चलाउँदैछ, यो मेलामा तम्बोला खेलाको हिसाबमा जुन सरकार चल्दैछ, यसरी तपाईँहरूले सरकार नचलाउनुहोस्। किन भन्दाखेरि अब जनता जागरुक भइसकेको छ। यो 21वीं शताब्दीको जनताहरू हो र सिक्किमको जनतालाई अन्डर एस्टिमेट गर्ने व्यक्तिहरूको चाहिँ अब उल्टागन्ती सुरु भइसकेको छ। र सिटिजन एक्सन पार्टी सिक्किमको तमाम जनताहरूको साथमा हर वखत उभिनेछ। तपाईँहरू कहिले पनि सुर्ता नगर्नुहोस्। किन भन्दाखेरि हुनसक्छ एक दुईजना व्यक्तिले पार्टी छोडेर जाँदाखेरि जनताको मनमा शङ्का उत्पन्न हुनु त्यो स्वाभाविक कुरा हो। तर आज सिटिजन एक्सन पार्टीको एउटा जिम्मेवार युवा नेता जुन तपाईँहरूले जनताले नै हामीलाई त्यो जग्गामा पुर्याउनु भएको छ, माया इज्जत सम्मान दिएर आज तपाईँहरूले हामीलाई चिन्नु भएको छ। तपाईँहरूलाई हामी यो आश्वासन दिन चाहन्छौँ। म व्यक्तिगत रूपमा म सिक्किमको जनतालाई यो आश्वासन दिलाउन चाहन्छौँ कि हामी राजनीतिमा आफ्नो फाइदाको लागि आएको होइनौँ। हामी राजनीतिमा आफ्नो घर बनाउनु, राम्रो गाडीमा चढ्नुको निम्ति, जग्गा जमिन गान्तोक सिलगढीमा किन्नुको निम्ति हामी राजनीतिमा आएको होइनौँ। हामी तपाईँहरूको छोराछोरीको भविष्य, तपाईँहरूको वर्तमान र बिग्रेको व्यवस्थालाई सुधार गर्नुको निम्ति आएको हौँ। त्यस कारणले गर्दाखेरि हामीमाथि भरोसा गर्नुहोस्, आँखा चिम्म गरेर हामीमाथि सिटिजन एक्सन पार्टीमाथि भरोसा गर्नुहोस्। किन भन्दा हामी तपाईँलाई धोका दिनेवाला छैनौँ। एक दुईजनाले धोका दिँदैमा है सबैजनाले धोका दिन्छ भन्ने होइन। र त्यस कारणले गर्दाखेरि हाम्रो लडाइँ यो सुधारको निम्ति, सिक्किमलाई सुधार्नुको निम्ति जुन लडाइँ हामी लडिरहेको छौँ, यो लडाइँ हामी निरन्तर लडि नै रहनेछौँ। अनि हामी लडाकुको रूपमा तपाईँहरूको साथमा, सिक्किमको युवाहरूको साथमा, सिक्किमको आमाहरूको साथमा, सिक्किमको सम्पूर्ण चालक गुरुजी दाजुभाइहरूको साथमा हामी सदा सदा उभिनेछौँ। किन भन्दा हाम्रो राजनीति गर्ने उद्देश्य चाहिँ राजाको जमिन किन्नु होइन। हाम्रो राजनीति गर्ने उद्देश्य चाहिँ गान्तोकमा ठुल्ठुलो होटल बनाउनु होइन। हामी राजनीतिमा आएको कारण चाहिँ राजनीतिलाई सफा बनाउनुको निम्ति हामी आएका छौँ। यो राजनीति जुन हिसाबमा अहिलेसम्म राजनीति चल्दैछ, त्यो राजनीतिलाई हामी मासेर एउटा नयाँ किसिमको राजनीति सिक्किममा गर्नु चाहन्छौँ। अनि त्यसको निम्ति सिक्किमको जनता पनि तयार भइरहेको हामी बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सरकारको दबाब, प्रलोभन, सरकारको धम्की, सरकारको कुटाइसँग हामी डराउनेवाला छैनौँ। मार्नु पर्यो कि होइन भने गोली ठोकेर टाउकोमा, छातीमा गोली हिर्काएर मार्नु पर्यो, अन्त तपाईँले छुटकारा पाउँछौँ। त्यो त्यति गर्ने त तपाईँहरूको आँट छैन भनेर हामी बुझेको छौँ। किन भन्दा रातको सहारामा पुलिस थानाको अगाडि आएर कुट्नेहरू चाहिँ आँटी होइन, एक नम्बरको डरपोकहरू हो। आँटी हो भने त आम्ने सामने आएर पो लडाइँ खेल्नु पर्यो त होइन आँटीहरूले त। तर पुलिसको सहारा लिएर, अँधेरोको सहारा लिएर राति आएर कुट्नेहरू चाहिँ आँटी होइन, तपाईँहरू सबैभन्दा कायर हो। र एसकेएम पार्टीको सरकारले आफूलाई आँटी नसम्झिनुहोस्, तपाईँहरू एक नम्बरको कायर सरकार हुनुहुन्छ। र सिटिजन एक्सन पार्टीको एक एक कार्यकर्ताहरू, एक एकजना सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरू चाहिँ आँटी हुनुहुन्छ। एक एक कार्यकर्ताहरू चाहिँ भित्र आत्मविश्वासको साथमा, सुधारको सङ्कल्पको साथमा राजनीतिमा आएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि सिक्किमको तमाम चालक गुरुजी दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँहरू भनेको सिक्किमको एम्बेसेडर हो, तपाईँहरू भनेको सिक्किमलाई चलाउने, तपाईँहरू भनेको सिक्किमलाई बोकेर है रात दिन एक गरेर तपाईँहरूले सिक्किमको अर्थव्यवस्था, सिक्किमको तमाम सिक्किमेहरूको सपनालाई साकार गर्नुको सबैभन्दा ठुलो भूमिका तपाईँहरूको रहन्छ। त्यस कारणले गर्दाखेरि आज यस सम्मेलनमा तपाईँहरू आइदिनु भयो है, तपाईँहरूको गुनासोहरू के के छ, तपाईँहरूको विचारहरू के के छ, त्यो हामी सुन्नेछौँ। अनि विशेष म सिटिजन एक्सन पार्टीको ड्राइभर वेलफेयर काउन्सिलका अति आदरणीय भाइस प्रेसिडेन्ट इन्चार्ज, अध्यक्ष, जेनरल सेक्रेटरी अनि सम्पूर्ण सदस्यहरूलाई यो कार्यक्रमको निम्ति म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँ हामी एक भएर लड्दैछौँ, तपाईँ हामी एक भएर अघि बढ्दैछौँ अनि यो क्रूर व्यवस्था, यो क्रूर क्रूर शासनको अन्त नजिक छ भन्ने म कुराहरू तपाईँ समक्ष राख्दै आजको लागि यहीँबाट तपाईँहरूको समक्ष म ओझल हुने अनुमति चाहन्छु। Thank you so much.